Hello guys, this is Scrambler XE, ट्रायम्फको नयाँ आएको मोडल। यो चाहिँ पहिलाको ट्रायम्फको एक्सभन्दा अलिकति फरक छ र अलिकति महँगो भएर आएको छ। यसको प्राइस अहिले चाहिँ 8 लाख रुपियाँ पर्छ, 799 भनेर भन्नुभएको छ उहाँहरूले। यसमा के के कुराहरू फरक छ, जुन चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नेछौँ र नगरकोटको बाटोमा राइड गरेर हेर्नेछौँ। पहिलाको एक्स र यसमा के फरक छ कि छैन भनेर चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ। मलाई सरसर्ती यो हुन्छ नि लुक्समा चेन्ज लागेको भनेको चाहिँ एउटा colours. So you will get brand new colors. यो येलो कलर, वाइट कलर र ब्ल्याक कलर तपाईँहरूले नयाँ पाउनुहुन्छ। तल अलिकति रेस एडिसन टाइपको स्ट्र्यापहरू पाउनुहुन्छ तपाईँले यहाँ, होइन। पहिलाको एक्समा चाहिँ तपाईँहरूले यो विन्डसिल्ड र मड गार्ड यस्तो पाउनु हुँदैन थियो, नर्मल पाउनुहुन्थ्यो भने यसमा चाहिँ सुरुमा कम्पनीबाटै तपाईँहरूले यस्तो फिटेड आउँछ। र paint quality, I have to say, it's very nice. अलिकति डिजाइनमा चेन्ज भएको भनेको स्टिकरिङहरूमा चाहिँ यहाँसम्म यो ब्ल्याक कलरको स्टिकरिङ गरिएको छ। स्क्राम्बलर XC भनेर यहाँ यसरी लेखिएको छ। पछाडि मैले अलिकति नोटिस गरेको चाहिँ यो सिट्स ब्राउन कलरको सिट्स आउँथ्यो भने अहिले चाहिँ ब्ल्याक कलरको सिट आउँदो रहेछ, होइन, स्क्राम्बलर XCमा। यति पार्ट जुन छ नि, यो पार्ट चाहिँ म्याट कलरको आउँथ्यो र ग्रे कलरको आउँथ्यो। अहिले चाहिँ यो पार्ट चाहिँ साइनिङ ब्ल्याक कलरको आउँदो रहेछ। त्योभन्दा बाहेक चाहिँ तल यो इन्जिन गार्ड पनि पछि तपाईँहरूले एडिसनल एक्सेसरिजमा हाल्नुपर्ने हुन्थ्यो भने यो इन्जिन गार्ड चाहिँ पहिलेदेखि नै उहाँहरूले फिटेड गरेर दिनुहुन्छ। मेन यसको चेन्जेस भनेको चाहिँ स्पोक रिम्स नै हो। टायर साइज केही पनि चेन्ज छैन, टायर्सहरू केही पनि चेन्ज छैन, तर यो जुन रिम्स छ त्यो चाहिँ पहिला एलोय विल्स तपाईँले पाउनुहुन्थ्यो, अहिले चाहिँ स्पोक विल्स पाउनुहुन्छ। यस्तो तारहरू जस्तो टाइपको देखिरहनु भएको छ नि, यसलाई चाहिँ स्पोक रिम्स भन्छ, होइन। अनि अब जस्तै अरू नर्मल बाइकहरूमा तपाईँले देखिरहनु भएको थियो होला, यस्तो स्पोक रिम्सहरू पनि यस्तो सिधा सिधावाला पाउनुहुन्थ्यो, साइकलहरूमा सिधा सिधा पाउनुहुन्थ्यो भने यो चाहिँ यसरी क्रस क्रस स्पोक भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ यसरी क्रस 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 गरेर राखेको हुन्छ, होइन। एक्स्ट्रा स्ट्रेन्थ दिन्छ यो स्पोक रिम्सले, हतपत बाङ्गिहाल्दैन। र क्रस स्पोक रिम्स चाहिँ अलिकति हायर एन्डको मोटरसाइकलमा मात्र पाउँछ। यसमा पनि अगाडि पछाडि तपाईँहरूले क्रस स्पोक रिम्स पाउनुहुन्छ। नर्मल बाइकहरूमा अब स्पोक रिम्स भन्ने बित्तिकै अलिकति केही ठोकिने बित्तिकै बाङ्गिहाल्ने खालको हुन्थ्यो नि त। यस्तो बाइकहरूमा भयो भने चाहिँ खासै बाङ्गिँदैन। अर्को कुरा भनेको चाहिँ यो एडजस्टेबल लिभर छ है। यो लिभर छ नि, यो चाहिँ नयाँ स्पिड 400 जस्तै एडजस्टेबल लिभर छ। ट्रायम्फको भन्नै पर्दैन, यसको बिल्ड क्वालिटी अति बवाल छ जे कुरा पनि, अब कलर्सदेखि लिएर सबै कुरामा। स्टार्ट गरी हेरौँ। सबै कुरा सेम लाग्यो मलाई, पावर सावर यताउति सबै सेम लाग्यो। पिओभी चाहिँ अलिकति चेन्ज हुँदो रहेछ यो विन्डसिल्डले गर्दाखेरि। यसको विन्डसिल्ड चाहिँ अलिक फरक पनि छ। जस्तै एक्समा तपाईँहरूले एडिसनल एक्सेसरिजमा विन्डसिल्ड हाल्नुभयो भने चाहिँ ट्रान्सपेरेन्ट विन्डसिल्ड पाउनुहुन्थ्यो भने यसमा चाहिँ कलर पेन्ट गरेको विन्डसिल्ड पाउनुहुन्छ क्या। चलाइ हेरौँ है त। ट्रायम्फको सेम यसमा TR सिरिजको इन्जिन युज गरेको छ, जसको power, performance is everything is same. अलिकति फिल चाहिँ फरक पाउनु हुँदो रहेछ यसमा, थोरै अझै एक्स्ट्रा प्रिमियम फिल चाहिँ आउँदो रहेछ क्या। अब यो अलिक बिग बाइक टाइपको फिल हुँदो रहेछ। तपाईँले स्क्राम्बलर एक्स कुदाउनलाई चाहिँ मलाई हुन्छ नि, अब मैले झ्यामझुम सबै निकालेको छु नि त अहिले, सो त्यो मलाई सिटी राइडको लागि चाहिँ एकदम खतरा हुन्छ नि। अब सानो बाइक चुट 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 निकाल्न मिल्ने, ट्राफिकहरूमा मजाले अजाइल टाइपको मलाई फिल हुन्छ भने यो XCमा चाहिँ अलिक ठुलो हुन्छ नि, टुरिङ पर्पजको लागि बनाइएको टाइपको फिल हुँदो रहेछ क्या। ठुलो बाइक कुदाएर जस्तो फिल हुँदो रहेछ। नेपालमा 400 सिसी भनेको त ठुलै बाइक भन्दा नि हुन्छ। अब यति चेन्जेसहरूमा चाहिँ तपाईँहरूले एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ, लगभग 85,000 रुपिस एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। नर्मल ट्रायम्फ 400 एक्सको प्राइस चाहिँ अहिले 7,15,000 छ भने यसको चाहिँ अलमोस्ट 8 लाख त। सो 85,000 रुपिस एडिसनलमा चाहिँ तपाईँहरूले यति एक्सेसरिजहरू पाउने भयो। प्लस मेन चाहिँ स्पोक रिम्स नै हो जस्तो लाग्छ। मेरो पनि स्क्राम्बलर एक्समा मलाई स्पोक रिम्स हाल्न मन थियो, अनि कति पर्दो रहेछ भनेर मैले सोद्धाखेरि अलिक महँगै नै पर्दो रहेछ। नेपालमा पनि महँगो पर्दो रहेछ। प्लस अब मैले इन्डियाबाट मगाउँ कि भनेर सोचिरहेको थिएँ, इन्डियाबाट पनि मगाउँदाखेरि लगभग 1-1.5 लाख त स्पोक रिम्सकै पर्दो रहेछ क्या। अलिक महँगै खालको स्पोक रिम रहेछ। नर्मल बाइकमा हुने जस्तो स्पोक रिम्स चाहिँ यसलाई नसोच्नु होला। भेरी भेरी एकदमै प्रिमियम क्वालिटीको स्पोक रिम्स हो यो। स्पोक रिम्स भएपछि र एलोय विल्समा के फरक हुन्छ त भनेर भन्नुहुन्छ भने अफ रोडमा चाहिँ यस्तो स्पोक रिम्सहरू धेरै राम्रो मानिन्छ। तपाईँहरूलाई अन रोड भन्दा नि धेरै अफ रोड गर्नुहुन्छ भने चाहिँ स्पोकको रिम्स हाल्दा राम्रो हुन्छ। पहिला पहिला हरेक बाइकहरूमा स्पोक रिम्स नै आउँथ्यो, तर केही केही कारणहरूले, च्यालेन्जेसहरूले गर्दाखेरि चाहिँ स्पोक रिम्स उहाँहरूले हटाउनु परेको थियो। बिस्तारै अब यस्तो प्रिमियम बाइकहरूमा चाहिँ अलिक खतरावाला स्पोक रिम्सहरू आउनु थालेको भएर यसमा पनि आएको जस्तो लागिरहेछ मलाई। हुन त यो फुल्ली अफ रोड बाइक होइन, तर पनि एकदमै फुल अफ रोडमा हिँडिराख्नु भएको छ अनि जर्कहरू धेरै परिरहेको छ टायरमा, ढ्याम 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 हानिरहेको छ भने चाहिँ यो स्पोक रिम्सले चाहिँ त्यो भाइब्रेसनलाई अब्जर्भ गर्छ र त्यो जर्कहरूलाई चाहिँ अब्जर्भ गर्छ क्या। कम्पेरिटिभली त्यो अलोय विल्सभन्दा चाहिँ स्पोक विल्सले चाहिँ अब्जर्भ गर्छ। अफ रोडको पर्फर्मेन्स चाहिँ अब स्पोक रिम्समा राम्रो हुन्छ। एक टाइममा स्पोक रिम्स हटाउनुको मेन कारण भनेको चाहिँ ट्युबलेसवाला केस पनि थियो। सो पहिला पहिला चाहिँ स्पोक रिम्समा ट्युबवालै टायर हाल्नु पर्थ्यो क्या, ट्युबलेस टायर तपाईँले गर्न मिल्दैन थियो। अब अहिलेको टाइममा चाहिँ यस्तो बाइकहरूमा तपाईँहरूले ट्युबवाला टायर हाल्नु पर्दैन, स्पोक रिम्स भए तापनि you can get tubeless tyres यस्तो बाइकहरूमा। क्रस स्पोक चाहिँ मैले खासै बाइकहरूमा देखेको छैन, एकदमै हायर सिसीको बाइकहरूमा देखेको छु। जुन पनि बाइकमा देखेको छु त्यो चाहिँ अलमोस्ट होइन अहिलेसम्म 10 लाखभन्दा माथि नै छ। यस्तो क्रस स्पोक भएको बाइक चाहिँ सायद यही नै होला फर्स्ट नेपालमा। अरू पनि छ भने please let me know in the comments। मलाई चाहिँ खासै याद छैन कि, त्यही भएर मैले भन्न त भने। एउटा MT 450मा छ, त्यो अलिकति महँगो पर्न जान्छ नि त, फेरि 10 लाखभन्दा माथि छ। स्क्राम्बलर एक्स लिँदा हुन्छ कि स्क्राम्बलर XC लिँदा हुन्छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ भने इफ तपाईँहरूलाई क्रस स्पोक रिम्स हेर्दा मनपर्छ, प्लस तपाईँहरू एकदम धेरै अफरोड गर्नुहुन्छ होइन, डेली कम्युटमै धेरै अफरोडहरू छ भने चाहिँ, अनि अलिकति एग्रेसिभली कुदाउनुहुन्छ अफरोडमा भने चाहिँ you have to go for spoke rims। त्यो गऱ्यो भने तपाईँहरूलाई गुड इन्भेस्टमेन्ट हुन्छ क्या। इफ त्यस्तो होइन, नर्मल बाटोमा कुदाउनुहुन्छ, नर्मल तपाईँको कम्युट छ भने चाहिँ 85,000 एक्स्ट्रा तिर्न पर्ने खासै नेसेसरी चाहिँ छैन। अरू केही फरक होइन नि त। सो एउटा स्पोक रिम मात्र हो, त्यही एउटा पर्पजले गर्दाखेरि मात्रै तपाईँहरूले किन्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को भनेको चाहिँ प्रिमियमनेस। तपाईँहरूलाई अब स्क्राम्बलर किन्दै हुनुहुन्छ होइन, ट्रायम्फको मोटरसाइकल किन्दै हुनुहुन्छ, बाटोमा धेरै ट्रायम्फ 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 देखिन्छ नि त। तर तपाईँहरूलाई अब त्यस्तो नर्मल ट्रायम्फभन्दा अलिकति प्रिमियम ट्रायम्फ कुदाउन मन छ, अलिकति हुन्छ नि एक स्टेप माथिको ट्रायम्फ कुदाउन मन छ भने चाहिँ स्क्राम्बलर 400 XC हो भनेर भन्न मिलेन तपाईँहरूले। कलर पेन्टको क्वालिटी त पहिलेदेखि राम्रो थियो, तर यसमा यो येल्लोमा चाहिँ अझै राम्रो भएर जस्तो फिल भइरहेछ मलाई। फिल हुन्छ नि अब फर्स्टमै बाइक देख्ने बित्तिकै एउटा कलरको प्रिमियमनेसवाला फिल चाहिँ मलाई आइरहेको छ। यो साइनिङ कलर भए तापनि यसमा चाहिँ खासै स्क्रैच नलाग्ने खालको कलर जस्तो देखिरहेको छु मैले। यस, अब if you want an upgrade then you can obviously go for Triumph Scrambler XC। This was a short sweet review of Scrambler 400 XC। भर्खर आएको भएर खासै तपाईँहरूलाई डिफ्रेन्स थाहा छैन होला भनेर चाहिँ मैले यसको भिडियो बनाइदिइहालेँ। Hope you guys like it। अर्को भिडियो फेरि भेटौँ भन्दै बाई बाई।